प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएर त्यहाँ के हो यो
वतन होइन, सिलसिलामा न वतन। अलिक ठुलो भएको।
बिचरा
यो तपाईँहरूले राखेको पत्र ल्याए हुन्थ्यो क्या, पत्र ल्याएर आउनुहुन्छ।
सिलसिलामा देहायको
यो पत्र हो के?
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त यो।
यो पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेको छ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो? कसले छोड्नु?
बिचरा उहाँलाई के थाहा?
देहायक बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
नगराउनु नगराउनु होला, नगराउनु। पवित्र भाइ।
अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावटसहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
हुलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के आँखाले दबाई नदेख्ने हुलिया देखाउनु पर्छ।
अँ।
जिल्ला प्रशासन।